अहिले चाहिँ यहाँ फोटोसुटको लागि धमाधम म्याडमको मेकअप भइरहेछ। कस्तो भइरहेछ? गुड।
यो गोल्डन छ नि
केही होला जस्तो छ है। मेरो नि एकछिनपछि अलिअलि हल्का सनस्क्रिन लाउनुपर्छ।
दिदी, यो आधी मात्रै दिनुहुन्छ?
यो के नाम, पार्लरको नाम के हो?
Sangeeta beauty parlour.
हँ?
Sangeeta beauty parlour.
Sangita beauty parlour. हे Sangita, लगाइदेऊ लगाइदेऊ माया लगाइदेऊ।
Sangeeta beauty parlour and training centre.
अहिले यस्तो छ म्याडमको अनुहार, अब पछि अलिक केही न केही होला जस्तो छ।
होइन, अनि दुई दर्जन त यति त हुन्छ नि।
सगुरी जाँदा जाने भने चाहिँ गएको छैन, नयाँ ठाउँमा जाउँ। सगुरी, सागुरी दादा गढी, सागुरी गढी।
सागुरी सागुरी गढी।
ठिक छ
सागुरी गढी गाउँमा।
कुर्तामा हो भने चाहिँ एक दर्जन साडीमा अलिकति झ्याप्प चाहिन्छ।
ल, यति अहिले एकछिनपछि अब फेरि। ल है मेरो
तपाईँले यहाँ परेला उखाल्दा म कमेडी गरिदिन्छु नि फेरि।
ल, हँ?
तपाईँले परेला उखाल्दा भने म कमेडी गरिदिन्छु नि अहिले यहाँ।
ल
छोरा मान्छेले पनि गाइज हेर्नु त यहाँ परेला उखालेको।
भइरहेछ ल।
गाइज म छोरा मान्छेको पनि परेला उखाल्दैछु।
फर्स्ट टाइम हो र? First time?
First time जेन्ट्सको परेला उखालेको।
ओ my God, ल ठिक छ।
अलाउड छैन नि त जेन्ट्स होइन।
अलाउड छैन नि त पार्लरमा, सैलुनमा मात्रै हो।
यहाँ
तपाईँ यहाँ वाइफ लिएर आएकोले मात्रै हो।
हो
तर अब यसरी भ्लगमा यसरी पक्रेर बस्न पाउनुहुन्न नि त, आँखा चाहिँ कसले पक्रिदिन्छ अब।
त्यही त नि, यो बर्बरबाट अस्ति त भान्जाले खिच्न लगाएको थिएँ।
यहाँ आऊ त कान्छी एकचोटि, यहाँ भ्लग पक्रिदेऊ न।
ल यसै एकछिन यताउति देखाइदिनु मात्रै, अलिक छोटो, अनि पछि
पछाडिबाट पछाडि ब्याक गरिदिनु, उसले हेरी हेरी सबैतिर गरिदिन्छ नि त।
होइन मैले देखिरहेको छु त यहाँ।
मैले त देखिरहेको छु त,
ए हो ल
दुइटै हो।
तपाईँलाई पनि निकालिदिउँ।
म त पक्रिन नआएको अस्ति, कता कसरी हो यसरी सिकाउनु यस्तो होइन।
निकाल्नु यो हात। जिन्दगी दुखी आत्मा जस्तो रहेछ।
कम आँसु आएको थियो फर्स्ट टाइममा, अहिले त साथ थोरै छ र खासै देख्दैन।
थोरै होइन, फेरि हाम्रो हात हल्का पनि छ नि त, त्यस्तो दुखारो गर्दैन नि त।
अस्ति बग्लो छ नि त मेरो तलसम्म अनि बक्काल नि। फर्स्ट टाइम आएर यहाँ ल, यहाँ ल ठिक छ यो। अन्त ए जेन्ट्सलाई यहाँ एलर्टै छैन किन त्यस्तो भेदभाव?
अनि म राम्री छु नि त, त्यही भएर क्या।
केटाहरू आयो भने त गर्ने कि होला नि त,
ढलेर अनि इमर्जेन्सीमा भर्ना हुन्छन् भनेर नि।
गर्ने इन्ट्रेस्ट हुनेले त गरिदिने होला नि त यहाँ, हो कि होइन?
होइन, हामी इन्ट्रेस्टलाई पनि लिन्न, हामी पैसाको लोभ गर्ने खालको अलिक परेनौँ क्या।
हो केटा बुढाबुढी आउनु पर्यो नत्र गाह्रो।
कि त यसरी जोडी आउनु पऱ्यो,
बहिनी भयो भने लिएर आउनु पर्यो।
बहिनी भयो भने लिएर आउनु।
किन कारण किन
कारण झन् भन्दैछु म राम्री छु भनेर। हात छोड्नु, हात छोड्नु पऱ्यो।
भयो? ल केही होला जस्तो छ। फोटोसुटको लागि तयारी भइरहेछ है।
अलिक बोलीमा दम भएन क्या यो भ्लग गर्दाखेरि तपाईँको। अलिक दम साथ भन्नु न, म फोटोसुट गर्दैछु।
आफ्नो अर्ग्यानिकै हुनु पर्यो होला के त्यो भइरहेछ अहिले त स्क्रिन मात्रै अफ भएको।
ल तपाईँको त्यो नि भयो त नि। ए
कति पर्दो रहेछ यस्तोलाई, म पनि लिन जान्छु।
यो खै 65 जति पऱ्यो के किन्नु भने
65।
होइन। स्कुटर बाइक चलाउनुहुन्छ भने त राम्रो छ यो। म त यहाँ खासै बस्दिनँ र छैन, म त बाहिर हो, त्यही भएर
कहाँ बस्नुहुन्छ? बाहिर कुन देश बस्नुहुन्छ?
कोरिया।
कस्तो लाग्यो मलाई।
पछि नेपाल आएर चाहिँ गर्छु,
तन्नु त्यसले यसले मुनि यसले माथि।
पछि नेपाल आएपछि चाहिँ गर्छु। त्यही भएर अहिले यसो बेसिक बसाउन भनेको।
उता बेहुली पनि देखाइदेऊ कान्छी लगेर, ब्राइडलाई पनि देखाइदेऊ।
यसो एक दुई शब्द अर्ग्यानिक शब्दहरू दिउँ न।
बेहुली
म त केही बोलिनँ, तपाईँ नै बोल्नु रे तपाईँलाई।
असली रसली
के भन्नु रे?
मै हुँ हँसिली रसिली बेहुली भन्दिनँ न।
केही भन्दिनँ है,
दुख्यो।
म अलिक बिजी छु।
Oh my God.
अब जे बोल्नु पर्ने क्यामेराले आफै खिचिराखेको छ त।
तस्बिर आफै बोल्छ होइन त्यो?
हजुर।
दिदी हो कि बहिनी हो?
Oh my God. Oh, last दुख्यो।
हो कस्तो ओ my God पनि कस्तो।
कति वर्ष पुग्नु होला?
अनि म 52 साले
52?
बहिनी परेछ
साँच्चै?
साँच्चै हो त।
म 51को।
ए ओ my God पनि कस्तरी भन्नुभएको त, अलिक मजाले भन्नु नि त नि।
बहिनी
होइन, कति वर्षमा बिहे गर्नुभयो?
आफ्नै
मेरो 14मा भएको, 16मा बाबु पाएको, 19 नानी पाएको।
ल बच्चा नै भन्नुहोस्, बच्चाले बच्चा भन्नुभयो।
बुढी भइसकेको अब।
लभ म्यारेज हो कि एरेन्ज हो त्यसो?
एरेन्ज एरेन्ज
त्यही भएर दुवै छ।
डुबेछ नौ कहाँ डुब्यो?
अनि 14 वर्ष भनेको त डुब्ने त 20 22।
हाम्रो भर्खर बिहे हुँदैछ।
तर मैले त्यस्तो भन्न खोजेको होइन कि तपाईँभन्दा बेहुली राम्रो है।
ला।
गाइज यता ल्याउनु त। गाइज बेहुला भन्दा तर यहाँ हामीले देखेको अनुसार चाहिँ बेहुली राम्रो हुन्छ है।
बेहुली त्यो त मेरो लागि राम्रो प्लस हो।
तपाईँको लागि होइन, हामी हेर्नेको लागि पनि बेहुली नै राम्रो।
त्यही त म त
तपाईँ यो के बोकेदारी पाल्नु भएको त नि यसरी?
सुहाएन सुहायो।
त्यही भएर सिरियसली सुहाएन।
पुरै भाइरलै हुने भयो अब झन्।
बेहुली हेर्नु त कति राम्रो हुनुहुन्छ अनि।
यो त बिहेमा नि राखेँ, माग्न जाँदा नि राखेँ, अहिलेसम्म काटेको छैन, रेकर्ड छैन, राम्रो छैन।
के मोस्चराइजर
यस्तो हेरेछ मान्छेले त बेइज्जतै गर्यो त के हो बकेदारी भनेर।
खै बोकादारीमा बेहुली भुलिरहेछ भन्नु न है भाइ।
बेहुली हेर्नु नि त्यहाँ कति राम्रो हुन्छ। तपाईँ पनि नराम्रो होइन, दुईजनालाई राख्दाखेरिको कुरा चाहिँ गरे क्या।
ल ठिक छ, धन्यवाद।
उहाँ आफ्नै तरिकाको राम्रो, हजुर आफ्नै तरिकाको राम्रो, म त मै भइहालेँ झन्।
तुलना गर्दाखेरि बेहुली निस्क्यो।
तिनजनामा तुलना गर्दा म राम्रै भनेर जस्ट हल्का दिएको अरे क्या।
यता
भरे भाइरल हुन्छ नि त नि तपाईँको भिडियो कमेडी गऱ्यो भने।
बेहुलाको नि फोकस गरिदिनु यता यसो।
जो भ्लगर फेरि उहाँकै नआउनु अरे क्या भिडियो, जति सबै मेरै आइरहेको।
होइन आयो केही फरक परेन तपाईँ आउनु
अहिले फोटो खिच्नुपर्छ है त्यो भोलि भरे कन्ट्याक्ट बनाउनको लागि क्या।
ओके
दामी सङ्गीता दिदी छेउमा बेहुलीको, म बेहुलाको छेउमा बसेर एडिट गर्नुहुन्छ गर्नु न हजुरले।
पछि त म फेमस हुने हो गर्छु, काट एडिट त गर्ने, त्यो काटकुट गर्ने हो,
म राम्री छु भनेको चाहिँ कट गरिदिनु ल प्लिज।
काटकुट गर्ने हो, त्यो कलर सलर लगाएर त्यो भिडियोले नै उ गर्ने छ होइन, काटकुट जोड्ने मात्रै हो काम।
त्यही त। यसरी त मैले अहिलेसम्म मेरो बुढाबाई कसैलाई छोएको थिइनँ सङ्गीता दिदी, हेर्नु त यहाँ।
ला ला अति।
यहाँ गाला मुसार्नु।
अच्छा।
गाइज तपाईँहरू के भन्नुहुन्छ?
मेरो पनि त्यस्तै त नि, बुढी भन्ने पर्दैन।
उहाँको हाँसेर अहिले आँखा
कुरो त सेमै आयो त होइन,
आयो दाइले पनि दिइहाल्नु भयो त मलाई पनि मेरो बुढी बाइक कसैले छुएको थिएन भने।
कुरो त सेम आयो त नि यहाँ। अब कथाले आएपछि गर्नै पऱ्यो भने त नर्मल हो यो त, केही होइन, यसो यो प्रोफेसनल हिसाबले यसो मेकअप हो।
गर्नै पर्यो होइन। यस गाइस, त्यसलाई अन्यथा नलिनु होला होइन, एउटा हाँसी मजाक मात्रै हो।
कोरियाबाट आएको मान्छे त्यसरी नै गोरो हुनुहुन्छ, लगाइदिनु पर्दैन, धेरै गोरो बनाउनु हुँदैन।
सो यो चाहिँ सनस्क्रिन हो होइन, गोरो त अलरेडी उहाँ पिठो जस्तै गोरो भइसकेको छ र पनि अब
तपाईँ भन्नु न यो कहाँ एरिया यसो आउँछ कि एक दुईजना धरानमा?
गाइज होइन, मेरो हातबाट यसरी नै गाला मुसार्नु मन छ अनि मेकअप गरेर होइन एकदम राम्रो राम्रो फोटोहरू सुट गर्न मन छ भने चाहिँ कृपया गरेर धरान 16 स्थित जोरसखुवा सङ्गीता ब्युटी पार्लरमा हजुरहरू सबैलाई स्वागत छ। अनि अहिले हाम्रो चाहिँ अफर पनि छ है, न्यु इयरको अफर छ होइन, अनि ट्रेनिङको लागि पनि छ, अनि सँगसँगै हाम्रो चाहिँ अहिले क्याराटिन स्ट्रेटको पनि अफरहरू राखिएको छ। धन्यवाद।
मोटामोटी बेहुला बेहुलीको नर्मल कतिदेखि सुरु हुन्छ त्यो भन्दैन।
नर्मल हामीले त्यसरी अहिले डाइरेक्टली चाहिँ भन्न मिल्दैन, किनभने पहिले सुरुमा आएर होइन भेटेर यहाँ कुरा गर्नुपर्ने हुन्छ। कुरा गरिसकेपछि हामीले फेस हेर्नुपर्ने हुन्छ, उहाँले कस्तो मेकअप रुचाउनुहुन्छ, त्यो कारणले मात्रै हामी अगाडि बढ्छौँ। सुरुमै कपडाको पनि त भाउ लेखेको हुँदैन नि त काहीँ पनि, किनभने सुन्ने बित्तिकै आउँदैन अनि आइसकेपछि त हामी कन्भिन्स गरेर पनि पठाउँछौँ क्या, त्यो पनि हुन्छ क्या।
हेरौँ हामी लास्टमा कतिसम्म हाम्रो बिल उठ्छ, त्यसपछि म लास्टमा भन्छु है त। अहिलेसम्म ठिकै ठिकै जस्तो लागेको छ, हेरौँ। अब कपाल त मासतिर ठडाउनु पऱ्यो, हेर्नु बिग्रिहाल्छ, पुगेपछि ठडाउनु पऱ्यो। गालातिर पनि अलिअलि होला नि होइन कि पर्दैन?
सबैतिर
यो वाटरप्रुफ हो,
तपाईँले पनि ड्रेस लिएर आउनु भएको छ?
कोटहरू छ।
कस्तो दिदी, तपाईँले गेटबाट भित्र छिर्दै गरेको बनाइदिनु भएन? जाँदै गरेको र छिर्दै गरेको बनाएँ भनेको थियो अघि।
ऊ वाटरप्रुफ भयो, पसिनाले बग्दैन, पसिनाले बग्छ कि बग्दैन?
यो सनस्क्रिन हो।
हाम्रो त बाहिर फोटोसुट हुने पनि त बहिनी। सागरे गरी जाने
ए हो, कहाँ जाने?
सागरे गरी
टाढा कहाँ सागरी म त गएको छैन, सुनेको मात्रै। भेडेटारबाट कति मिनट हो
भेटाबाट माथि
तर त्यता त चिसो पर्छ कि तपाईँहरूको मेकअप जाँदैन।
अहिले जा।
जति हो यो धरानभित्रमा बचाउनु भयो हम्किँदै भने भेरेटार लागेपछि त यस्तो चिसो छ, मेकअपलाई केही असर गर्दैन। अस्ति हामी जाँदाखेरि क्या सङ्गीता दिदी, म लक्ष्मीहरू गएको थियौँ नि स्कुटीमा, चैत दसैँको दिन क्या।
अब त भयो होला, लामो भयो, अब पछितिर सकिने बेलामा एक दुई शब्द दिनु। फाइनली मेरो सक्यो है, अनुहार यही हो, तल्कै छ पुरा, झिगाहरू चिप्लिरहेको छ क्या हो। यहाँ दिदीमा दिदी हो कि बहिनी हो होइन, अब मेकअपहरू सियाउनुहुन्छ होइन।
उहाँले गर्नुभएको भन्नु न मेकअप।
अझै यहाँ मेरोभन्दा कति आधा घन्टा अगाडिदेखिको अझै सकेको छैन, अझै आधा पनि भएर रहेछ। ल
एक सय हो, एक सय।
एक छेउ भयो, कहाँको चाहिँ भएको माथिको?
ओ यो
आँखा पनि सकेको छैन।
कहाँ छ हेर्नु न। ए राई ड्रेस मेटा खाने अलिकति खै
खै एकछिन तोको अर्को उता अलिक ठुलो छ नयाँ ठुलो नै पर्दैन, यही ठिक छ नि कि।
खै खाना र आमटाका भारी ल्याउँ खाना साडी होइन।
सुन्नु न, योभन्दा हेभी लाउने कि यत्तिको लाउने? योभन्दा फेरि लामो रहेछ परेला अलरेडी। के गर्ने त?
त्यही हो त ठुलो
पछि बानी भएको छैन, पछि आँखाले गाह्रो होला फेरि।
अनि निकाल्ने मिल्छ नि।
होइन
आज एक दिनलाई मात्र हो नि त लगाएको त।
कि बानी नभएले एकछिन लाउँदा कस्तो अनकम्फर्टेबल हुन्छ होला नि।
त्यो एकछिन अफ गर्नु न, अफ गर्नु,
उकिन त्यो
किन ठिक छ त।
आँखा टिममा गर्नु।
यसमा रहेछ त उयो।
ल यहाँ भइरहेछ मेकअप फेरि छिनछिनमा। ल
हेलो गाइज, बेहुली हेर्नुहोस्।
खै लास्टमा फाइनली कति छिट्टो भएको अरे दिदी, यो छिटो भएको सबभन्दा छिटो अरे 3 घन्टा अरे छिटो अरे 3 छिटो हुन्छ।
एकदम छिटो, सबैभन्दा छिटो है। तर छिटो त छिटो हुन्थ्यो कि, तर हाम्रो बेहुला धेर गनगने भएर बिचरा बेहुला गनगन गन आँसु चुनी गरी कराएको कराइ गरेर चाहिँ ढिलो भएको है।
ल बेहुली सरले कस्तो फिल भइरहेछ त यस्तो मेकअप गरेर पुरा करोडको मेकअप हो यहाँ।
टेम्पो कल नि दाइ, कल गरेर
खोइ
अहिले चाहिँ ढिलो भएन टेम्पो बोलाउनु भन्दाखेरि चाहिँ।
करोडमा कतिवटा जिरो हुन्छ?
के हो टल्कै छ त यो त। ल करोडको छ नि यहाँ।
अबै भन्दैछ हाम्रो क्यामेराले पनि तपाईँको कुरा सुन।
ल
एकचोटि बस्नु
तपाईँको अटोलाई फोन गर्नु रे के?
आइहाल्छ अब क्या। ल यतिकै फोटोसुटको लागि है हामी साँगुरी डाँडा भेडाटार बेहुली, यहाँ बेहुली देख्न सक्नुहुन्छ।
मेट्नु न खाली खाना।
बिहानैबाट मेकअप निकै टल्केछ है। उता बहिनी हामी जाँदैछौँ।
बहिनीले देखाउनु।
म देखिसकेँ।
अनि अहिले चाहिँ हामी भर्खर यहाँ अब जिरो पोइन्टतिर हिँडिरहेछौँ। स्कुटरमा जाने भनेर निस्केको पनि हो, तर अब अलि मेकअप बिग्रिन्छ अरे बेहुलीको, मेकअपहरू हावाले उडाउँछ भनेर अनि फेरि स्कुटर छोडेर अनि चाहिँ टेम्पो रिजर्भमा हामी जाँदैछौँ। यहाँ हाम्रो अब गुरुजी हुनुहुन्छ, हामी अब लाग्यौँ। ल अब हामी सिधै अब कहाँ भेट्ने भने कि त भेडाटारमा भेट्छौँ, कि त बाटोतिर अलिअलि भेट्छौँ, कि त सिधै फोटोसुटमा भेट्छौँ। ल ल बहिनी आएछ, अब बहिनी आएपछि राम्रै भएछ, एक दुई क्लिप
के भन्दैन अन्त्य गर्न चाहन्छु भन्दै यति भन्दै म अन्त्य गर्न चाहन्छु ए।
लिन्छौँ। ल साँगुरी डाँडातिर लागि है, साँगुरी डाँडा हो कि गाडी हो कि के हो,
साँगुरी गढी।
गाडीतिर लागि हो। भेडाटारबाट लागेर चिसो रहेछ, हावा चलेछ, तर मलाई त अहिले चिसो फिल हुन थालिसक्यो।
एकचोटि कल गरी हेर्नु त कहाँ कति टाढा हो।
खै 10-15 मिनट भन्थ्यो के अरे सबैले। हलतिर कि मासतिर हौ?
तलतिर माथिल्लो मन्दिर
ए हो हो त्यतै भन्ने क्या दिदीले, त्यो मन्दिर हिजो दिदीहरू त्यहाँ गएको होइन, यो मन्दिर पाथी के लेखेको छ त्यहाँ, त्यहाँबाट कहाँ देख्छ अरे कति हो, त्यही रहेछ क्या।
माथि भएर
ल हामी अन्डर ऊ साँगुरी आयो त्यहाँ क्या त्यहाँ के जाँदैछौँ है।
अब त बोर्डमा क्लियर भयो। मलाई विश्वास नआने
चिसो चिसो मौसम, पानी किनेर ल्याउनु पर्दो रहेछ, त्यहाँ पाउँछ पाउँदैन।
बिर्सेँ।
अहिले भेडाटारमा टक्क आएर खाजा खानुपर्छ, टुङ्बा खानुपर्छ
थुक्पा खाने थुक्पा नि बहिनी यता
भेडाटारको। जाँदैछौँ है। पिच त गरे रहेछ, तर कति सानो रोड हो, लास्टै सानो रोड हो यो त।
यो साँगुरी गढी यो महाभारत आले जाने बाटो होइन यो कि होइन पो?
हो,
हजुर जान्छ।
महाभारत त्यतातिर जान्छ। हजुर।
अँ त्यही त म त्यस्तै लाग्यो कि
तर कति कति सानो हो यो,
एउटा गाडी आउनै गाह्रो।
सानो गाडीभित्र।
लास्टै सानो बाटो त ठिकै ठिकै, पिच चाहिँ सानो गरेछ के, तर यति भयो नि गरेछ है।
अँ
ए भिड पाखा रहेछ। साँगुरी सोल्टे सोल्टे न्यारो
त्यो डाँडा हो कि हो नि त्यो झन्डा भएको?
त्यहाँ आउन सक्छ।
त्यो हो।